पर्सा जिल्लाको ठोरी गाउँपालिका वडा नम्बर 5 सुवर्णपुर पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्दछ। निकुञ्ज अवलोकन गर्न आउने आन्तरिक तथा बाह्य पाहुनाका लागि खाना र बासको व्यवस्थापन गर्न यहाँ सुनाखरी मध्यवर्ती होमस्टेको नाममा 15वटा होमस्टे सञ्चालनमा छन्, जसको व्यवस्थापन सुनाखरी मध्यवर्ती होमस्टे गाउँ समितिले गर्छ।
69 सालदेखि नै तपाईँको यहाँको उपभोक्ता समिति छ एउटा, उहाँको अध्यक्ष भीमबहादुर पाखरिनज्यूले उहाँको पहलमा अब यो जीवजन्तु जनावरलाई भगाएर होइन, लखेटेर होइन, मारेर होइन, यसलाई देखाएर दुई पैसा आर्जन गर्नुपर्छ, अब होमस्टेको सञ्चालनमा जोड गर्नुपर्छ, होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने उहाँले जुन भ्यू लिएर आउनुभयो, त्यसै भ्यू अनुसार हामीले पनि उहाँलाई साथ दिँदै हामी तयार छौँ होमस्टे खोल्नको लागि भन्यौँ।
2073 सालदेखि सञ्चालनमा आएको यो होमस्टेमा सुरुका वर्षहरूमा खासै पाहुना नआए पनि पछिल्ला वर्षमा वार्षिक 5 देखि 6 हजार पाहुना खाना र बास बस्न आउने गरेका छन्।
आज आउँदाखेरि घुम्दाखेरि चाहिँ धेरै नै राम्रो लाग्यो मलाई। यहाँ चाहिँ धेरै 15-15वटा तपाईँको होमस्टे घरहरू बनिसकेको रहेछ। अनि त्यस्तै तपाईँको यहाँका केही व्यक्तिहरूले रोजगार पनि पाएको देखेँ।
पर्सा राष्ट्रिय निकुञ्जको सुनाखरी मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत स्थापना भएको यो होमस्टेमा आन्तरिक पर्यटकहरूको चहलपहल बढेसँगै होमस्टे चलाउने 15 घरधुरीले प्रत्यक्ष रोजगारी पाएका छन्। यसका सञ्चालकहरू घरको कामकाज गर्दै पाहुनाको सत्कारबाट मात्रै वार्षिक 1.5 देखि 2 लाख रुपैयाँसम्म आम्दानी गर्न सफल भएका छन्।
बाहिर रोजगारीको लागि जानु परेको छैन। होमस्टे राखेकोदेखि हामीले आफ्नो घर खर्चको लागि होइन, आफ्नो जान परिवारको लागि, यसो रोजीरोटीको लागि, यसो बजार सजार गर्न आफ्नो मजाले चलिरहेछ।
जाडो महिनाको सिजनमा चाहिँ अलिक धेरै चल्छ, त्यतिखेर चाहिँ हाम्रो एकदमै राम्रो आम्दानी हुन्छ र वर्षमा वार्षिक आम्दानी हाम्रो चाहिँ 1.5 लाखसम्म चाहिँ हुन्छ।
यस गाउँमा पर्यटक र वन्यजन्तु रमाउने पोखरी निर्माण गरिएको छ भने पर्यटकलाई जङ्गली सफारी गराउन प्रदेश सरकारले अनुदानमा एउटा गाडी समेत उपलब्ध गराएको छ। यस क्षेत्रमा पर्यटनको राम्रो सम्भावना भएकोले पर्यटकीय गतिविधि बढाउन प्रदेश सांसदले पनि चासो देखाएका छन्।
भ्यू टावरदेखि लिएर तपाईँको धेरै कुराहरू गरेको छु यो मतलब कि पर्यटनको लागि। अब जस्तै अहिले घन्टाघर पनि बनिराखेको छ, टावर लाइट छ ठाउँ ठाउँमा लगाइदिनुको लागि, त्यो पनि मैले अलिकति त्यहाँ जाओस् बसोस् पर्यटकहरू आउँदाखेरि त्यो अलिकति त्यहाँले बिताओस् भनेर त्यो पनि मैले गरेको छु।
पहिला जङ्गली जनावरले निकै दुःख दिने गरेको यो गाउँका स्थानीय यतिबेला जङ्गली जनावर गाउँतिर देखा पर्दा खुसी हुन्छन्।
आन्तरिक पर्यटकलाई लोभ्याउने खालको पूर्वाधार विकासमा प्रदेश सरकार र स्थानीय सरकारले थप लगानी गर्न सके यस ठाउँको होमस्टे राम्रो फस्टाउने र यहाँको आय आर्जन र रोजगारीमा वृद्धि हुने देखिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।